नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 847औं भिडियोमा। आजको भिडियोमा नेपाली संक्षिप्त रामायण अयोध्याकाण्ड रहनेछ। आशा छ तपाईलाई आजको रामायणको कथाहरू पनि मनपर्नेछ। अयोध्याकाण्ड। एक दिन महाराज दशरथले आफू बुढो भएको र छोराहरू समर्थ भएको देखि राजपाट सब रामचन्द्रलाई दिएर आफू वानप्रस्थाश्रममा जाने अभिप्रायले मन्त्रीहरूसँग सल्लाह गरे। मन्त्रीहरूले पनि महाराजको विचार ठिक हो, यसमा हामी सबैको सम्मति छ, अब राजगद्दी श्री रामचन्द्रलाई नै बक्सनु बेस हो भन्ने सम्मति दिए। यही सबको इच्छाअनुसार भोलिपल्ट रामचन्द्रलाई राजतिलक दिने निश्चय भयो। राम राजा हुन्छन् भन्ने कुरा सारा राज्यमा फैलियो। यो शुभ सन्देश सुन्दा दुनियाँहरू बडो खुसी भएर अयोध्याभर नाच गान आदि उत्सव गर्न लागे। तिनीहरू आफ्ना घर र बजारहरू सजाई सडकहरूमा पानी छिट्कन थाले। ठाउँ ठाउँमा ध्वजा टाँगिए। दरबारमा मानिस पनि सारा खुसी भई आफ्ना श्रृङ्गारमा लागे। महारानीहरू पनि सब आनन्द भए, परन्तु बडो खेद छ। श्रेयांसी बहुविघ्नानि, यो शिष्टोक्तिको प्रभाव त्यसबेला स्पष्टै देखिन थाल्यो। त्यस आनन्द समयमा अनेक अनर्थले बाधा गर्न थाले। यस अनर्थको मूल महारानी कैकेयी नै भइन्। उनकी अर्काको उत्सर्ग कति देख्न नसक्ने मन्थरा भन्ने एक दासी थिए। त्यो रामको राज्याभिषेक सम्बन्धी कुरा सुनि बडो छटपटाउँदै महारानी कैकेयीसँग गएर भन्न लागि, महारानी, के हजुरलाई थाहा छैन म खुब राम्री र राजाकी प्यारी छु, म जस्ती कोही छैन भन्ने घमण्डमा परिरहनुहुन्छ कि केही यताउति पनि विचार गर्नुहुन्छ? नजर होस्, कत्रो दुःखको पहाड हजुरका शिरमा खस्न आँट्यो। अब हजुरको टेक एक रहने छैन। हजुरका अंशमा पनि नोक्सान परिसक्यो। महाराजले हजुरका सौताने छोरा रामलाई राज्य दिन आँट्नुभयो। त्यसबारेमा हजुरसँग एक कुराको पनि सल्लाह लिनु भएन। यसबाट बुझिन्छ कि हजुरसँग महाराजबाट फुस्रो प्रेम मात्र हुँदो रहेछ। यही कारणले नै हाम्रो राजकुमार भरतजीलाई मामाको घरमा पठाएको रहेछ। अब आफ्नो र छोराको हित होस् भन्ने इच्छा छ भने हजुर चुप लागि बस्ने बेला छैन। एक रातको समय मात्र बाँकी छ। भोलि रामले गद्दी अवश्य पाउनेछन्। राजतिलक भइसकेपछि हजुरलाई पश्चाताप सिवाय अरू केही हात लाग्ने छैन। अब यस निमित्त चाँडै नै उपाय गर्नुपर्दछ। उपाय पनि हजुरलाई बताउँछु, सुन्नुहोस्। अघि हजुरलाई महाराजले दुईवटा वर दिनुभएको थियो। उस बेला हजुरले ती वर नलिई महाराजसँग नासो राखेको हो। उनै वर अहिले माग्नु पर्दछ, जसमा एक वरले रामलाई 14 वर्षसम्म वनवास र दोस्रोले भरतलाई यही सामग्रीले राजगद्दी मिलोस्। मन्थराको यो कुरा सुनि पहिले त कैकेयी बडो खुसी भइन्। राम राजा हुन्छन् भन्ने सुन्दा सो खुसीको बेलामा मन्थरालाई पुरस्कार दिन लागेकी थिइन्। तर पछिबाट मन्थराले भनेका अनेक युक्तिसंगत कुराले गर्दा कैकेयीको विचार एकदम बदलियो। उनले त्यसको अत्यन्त प्रशंसा गर्दै भनिन्, स्याबास मन्थरा, निमकको सोझो चिताउने चाकर त रहेछस्। यति तैँले नसम्झाएकी भए मेरो ठूलो बिगार हुने रहेछ। सेवकले अवसरमा मालिकको बिगार हुने कुरामा यसै गरी सम्झाउनु पर्दछ, खुब गरिस्। यसरी कैकेयीले आफ्नो प्रशंसा गरेको सुनि मन्थराका परामर्श अनुसार गहना पोसाकहरू सब फ्याँकी विचेत जस्ती भएर क्रोध भवनमा पसिन्। रात परेपछि नित्य नियम अनुसार महाराज दशरथ महारानी कैकेयीका खोपीमा गए। तर उहाँ कान्छी रानीको विचित्र अवस्था भइरहेको थियो। अकस्मात उनको यस्तो हालत भएको देखेर राजाको चित्त हडबडाउन थाल्यो। उनी अत्यन्त आश्चर्ययुक्त र स्तम्भित भए। एकछिनपछि चित्त सम्हालेर धेरै आश्वासन दिँदै उनले कैकेयीलाई भने, प्रिय, यो के चाला हो? आज बडो खुसीको दिन हुनुपर्छ। तिमीलाई के भयो भन, जो तिमीले भनौली म उसै गरौँला। यस्ता प्रकारसँग राजाले आँखाको आँसु पुछिदिँदै धेरै सम्झाएर सोद्धा रानी कैकेयीले बिस्तारै उठेर दिन वचनले भन्न लागिन्, महाराज, हजुर सत्यवादी हुनुहुन्छ। हजुरले झुटो बोलेको मलाई कहिल्यै थाहा छैन। हजुरबाट अघि मैले दुई वर पाएकी थिएँ। ती हजुरमा नासो रहुन्, पछि मागुला भनी मैले हजुरमै नासो राखेकी हुँ। सो कुराको सम्झना रहेकै होला। आज म उनै वर माग्दछु, नयाँ कुरा केही माग्दिन। ती दुई वर पाइन भने हजुरका अगाडि अहिले प्राण त्याग गरी मर्नेछु। पाउँछु भने दुई वरमा एक वरले भरतलाई राज्य मिलोस्, दोस्रोले राम 14 वर्षसम्म वनवास गर्न भोलि नै जाउन्, अर्थात् रामले भोलि पाउने राज्य भरतले पाउन्।
राम भोलिदेखि नै 14 वर्षसम्मको बिदा लिई वनमा जाउन्। कैकेयीको यो वज्रकठोर वाक्य सुन्दा वृद्ध महाराज दशरथको कलेजा काप्न थाल्यो। उनी एकाएक केराको खम्बा गिरे झैँ जमिनमा गिरी मूर्छा परे। धेरै बेरपछि सचेत भएर कैकेयीलाई फेरि अनेक उपायले सम्झाउन लागे। सम्झाउँदा सम्झाउँदैमा रातभर बित्यो, तैपनि कैकेयीले आफ्नो ढिपी छोडिनन्। तिनको यो हठ देख्दा राजालाई साह्रै असजिलो पर्यो। उनी किङकर्तव्य विमूढ भए। सहसा उनको मुखबाट एक वचन पनि निस्कन सकेन। अन्त्यमा धेरै विचार गरेर उनले कैकेयीलाई भने, प्रिय, मैले यसरी सम्झाउँदा पनि सम्झेनौ। तिम्रो यस हठी स्वभावले ठूलो अनिष्ट गर्न आँट्यो। यसमा तिमी खुब विचार गरी जे गर्नाले आफ्नो कल्याण हुन्छ उसै गर। धन्य महाराजको सत्यवादिता, जसले आफ्नो सत्य प्रतिज्ञा पालन गर्नका निमित्त प्राणभन्दा पनि प्यारा राम जस्ता पुत्रलाई त्याग गर्न कठिन सम्झेनन्। तर प्रतिज्ञा भङ्ग होला भन्ने भयले त्यस्तो कठिन काम गर्न स्वीकार गरे तापनि शोक कसैले दबाउन नसकिने हुनाले महाराज फेरि शोकवश मूर्छित भई जमिनमा गिरे। यस्तै तरहले त्यो रात बित्यो। प्रातकाल भएपछि गत रात्रिको यो घटना थाहा नपाउने दुनियाँमा आज रामको राज्याभिषेक हुन्छ भन्ने हर्षले ठाउँ ठाउँमा बाजा, नाच र गान भइरहेको थियो। रामलाई गद्दीमा बसेको कहिले देखाउला भनी सबै जनता यता र उता हडबड साथ हिँड्न लागेका थिए। रामचन्द्र पनि बिहानको कर्म समाप्त गरेर उत्तम वस्त्र र अलंकार पहिरी राजतिलक लिने अपेक्षामा बस्नु भएको थियो। सीताजी पनि आज म बडा महारानी हुन्छु भनी खुसी साथ रामचन्द्रको सेवामा तत्पर हुनुभएको थियो। उता कौशल्या महारानी पनि आज मेरा प्राण प्यारा पुत्र रामले राजगद्दी पाउन आँटे, धन्य मेरो भाग्य भनी आफ्नो प्रशंसा गर्न लागेकी थिइन्। मेरा प्यारा दाजु राजा भयो भने आनन्दपूर्वक उनीको सेवा गरी बस्न पाउला भनी लक्ष्मण पनि खुसी थिए। परन्तु त्यसबेला खुसीको बदलामा रुनु पर्ला, घोडा रथ हात्तीको बदलामा पत्थरको खटबट परेको जमिनमा हिँड्नु पर्ला, सुखको बदलामा दुखै दुःखको भोग गर्नु पर्ला, बहुमूल्य कपडाको बदलामा रुखको बोक्रा लगाउनु पर्ला भन्ने कसैले स्वप्नमा पनि सोचेका थिएनन्। यसो हुँदाहुँदै राज्याभिषेकको मुहूर्त पनि हुन लाग्यो। सुमन्त्र मन्त्री राजालाई सब सामान ठिक भयो भन्ने सन्देश दिनका निम्ति दरबारभित्र गए, परन्तु उहाँ बेग्लै अवस्था भइसकेको हुनाले राजा विचेत भई जमिनमा गिरेका थिए। त्यो देखेर सुमन्त्रका ओठमुख सुके। उनी आश्चर्यको साथ कैकेयीसँग महारानी यो के भयो भन्दै सोध्न लागे। त्यसको जवाफमा निर्लज्जा कैकेयीले भनिन्, सुमन्त्र, आज रामचन्द्रको राजतिलक हुन्छ भन्ने हर्षले महाराज रातभर जागा हुनुहुन्थ्यो, अहिले निन्द्रा परेछ। महाराजलाई जागा गराउनका निमित्त रामलाई लिएर चाँडै आऊ। कैकेयीका यस्ता कुरा सुनि शुभ समयको मुहूर्त टर्ला भनी सुमन्त्रले पनि झटपट गएर रामचन्द्रलाई त्यहाँ ल्याए। त्यस बेलासम्म पनि महाराज दशरथ मूर्छैमा थिए। पिताजीको त्यो अवस्थादेखि रामचन्द्रको दिल घबराउन थाल्यो। उहाँले विनीत भावसित माता कैकेयीसँग सोध्नुभयो, माताजी, हामीले पिताजीलाई यस्तो ताप दिलाउने अपराध केही गरेका थिएनौँ। यदि भूलचुकबाट केही हुन गएको भए सो अपराधमा क्षमा दिलाई पिताजीलाई उठाउनुहोस्। पिताजीलाई के भयो? अघिपछि मलाई देख्न साथ बडो प्यारो गरी बोलाइबक्सन्थ्यो। आज उहाँका मुखारबिन्दुबाट एक वचन पनि निस्केन। पिताजीको यो दुःख म कसरी हेरौँ? यसको कारण पनि मैले केही बुझ्न सकिनँ। आज्ञा होस्। रामले यसरी शोक गरेको देखि कैकेयीले भनिन्, बाबु, महाराजलाई केही दुःख परेको छैन, कसैसँग रिस उठेको पनि छैन। खालि एउटा कुराको चिन्ताले महाराजलाई ग्रस्त गरेको छ, त्यसैले अहिले यस अवस्थामा पर्नु भएको हो। सो कुरा तिम्रा स्नेहले मुखबाट उच्चारण गर्न सक्नुहुन्न। तिमी पिताजीका अत्यन्त प्यारा छौ। यस निमित्त जसरी हुन्छ उहाँको कष्ट हटाउने उपाय तिमीले नै गर्नुपर्छ। तिमी धर्मात्मा, सत्य प्रतिज्ञ, पितृभक्त र मर्मवेदी छौ। तस्मात् पिताजीको कष्ट तिमी अवश्य हटाउलाउ भन्ने मलाई पूरा भरोसा छ। यो कुरा तिमी स्वीकार गर्छौ भने तिम्रा पिताको मनमा लागेको कुरा म भन्दछु, सुन। कैकेयीको यो सभिप्राय सुनि रामचन्द्रले भन्नुभयो, माताजी आज्ञा होस्, म पिताजीका निमित्त आगामा फाल हान्न पनि प्रस्तुत छु, विष पिउन पनि उद्यत छु, समुद्रमा पस्न पनि तत्पर छु, सर्वत्र त्याग गर्न पनि प्रवृत्त छु। मैले जे गर्नुपर्छ सो कुरा चाँडै आज्ञा होस्। रामचन्द्रको यस्तो भीष्म प्रतिज्ञा सुनि कैकेयीको चित्त प्रसन्न भयो। उनले आन्तरिक हर्षका साथ भनिन्, बाबु, तिम्रो पिताजीले अघि कोही कालमा मलाई दुई वर दिनुभएको थियो। उस बेला सो दुई वरको केही प्रयोजन नहुनाले अहिले दुवै हजुरमा नासो रहन्, पछि चाहिएको बेलामा माग्नेछु भनी मैले बिन्ती चढाएकी थिएँ। आज उनै वरमा एक वरले तिमीलाई 14 वर्षको वनवास र अर्को वरले भरतलाई यही सब सामग्रीले अयोध्याको राज्य मिलोस् भनी महाराजसँग मैले मागे।
अब यस अवस्थामा महाराजको सत्यवादिता तिमीले पूरा गराउनु पर्यो, नत्र महाराजको सत्यवादितामा कलङ्क लाग्नेछ। अब यसमा आफै विचार गरी जे गर्न उचित सम्झन्छौ उस्तै गर। कैकेयीको त्यो स्वार्थपूर्ण वचन सुन्दा अलिकति पनि खेद नमानी प्रसन्नतासँग रामचन्द्रले भन्नुभयो, माताजी, यसमा हजुरले कति धन्दा मान्नु पर्दैन। पिताजीको आज्ञा पालन गर्नु नै मेरो मुख्य कर्तव्य र धर्म हो। म खुसी साथ वनमा जान्छु। भरतलाई चाँडै झिकाएर राजतिलक दिने प्रबन्ध मिलाई बक्सियोस्, पिताजीलाई पनि उठाइ बक्सियोस्। आहा, धन्य श्री रामचन्द्रको पितृभक्ति, पुत्र यस्तै हुनुपर्दछ। हेर, जुन श्रीरामलाई राजगति पाउने सन्देश सुन्दा हर्षले उन्माद पनि चढेन, तत्कालमा वनवास गर्न जाने समाचार सुन्दा खेद पनि कति लागेन। यो कत्रो धैर्यको कुरा छ। यसबाट हामी सारा लोकले पितृभक्ति र धैर्यका विषयमा ठूलो शिक्षा लिनुपर्दछ। यस्ता प्रकारले कैकेयीको इच्छा पूर्ण गराएर पिताजीको मनको कष्ट छुटाई श्री रामचन्द्र आफ्नी माता कौशल्यासँग विदा हुन जानुभयो। उनले पनि छोरा आएको देखि हर्षपूर्वक काखमा राखेर भनिन्, बाबु, गद्दीमा बस्ने साइत कुन बेला छ? के शुभ मुहूर्त आइपुगेको छैन? माताजीको प्रेमपूर्ण यस्तो प्रश्न सुनेर रामले भन्नुभयो, मुमा, अब मैले गद्दीमा बस्ने संकल्पलाई छोडिदिएँ। उत्तम कपडाहरू पहिरिनु, मखमलका गद्दीमा बस्नु र मिष्टान्नको भोजन इत्यादि राजोपचारहरू मैले पिताजीका अगाडि 14 वर्षसम्मलाई छोडेर आएँ। पिताजीबाट भरतलाई राज्य र मलाई 14 वर्षको वनवास बक्सियो। अब मैले गद्दीमा बस्ने समय छैन। यस कारणले म हजुरसँग विदा भई दर्शन गरेर वनतिर जाउँ भनी आएको हुँ। प्रसन्नतापूर्वक चाँडै विदा पाऊँ। रामचन्द्रको यस्तो वचन सुनि कौशल्या महारानी एकदम मूर्छा परिन्। आफ्नो एकमात्र पुत्र रामै थिए। उनलाई पनि वनमा एक्लै पठाउनु पर्यो। यसमा मूर्छा सिवाय अरू उनको शरण के हुन्थ्यो? बिचरी कौशल्या आफ्ना प्राणप्रिय पुत्र रामको राजगतिका बदलामा भीषण वनवास सुन्दा किन विह्वल नहोउन्? उनका शोकको सीमा नै रहेन। लक्ष्मणलाई पनि यो समाचार पाउँदा पिताजीको अविचारमा साह्रै क्रोध उठेर आयो। उनी पनि उहीँ आएर कौशल्यासँग भन्न लागे, मुमा, कैकेयीले भन्दैमा र स्त्रीका वशमा रहने अविवेकी विपरीत बुद्धि भएका पिताजीको आज्ञा भयो भन्दैमा उसै दाजुको वनवास हुन सक्छ? म यो कदापि मान्न सक्दिनँ। दाजेज्यूले वनमा लगारिनु पर्ने अपराध के गरेको छ? सारा दुनियाँमा आजसम्म दाजेज्यूको दोष कसैले देखेको र कसैले मुखबाट सुनेको पनि छैन। त्यस्तो निरपराधी पुत्रलाई स्त्रीका वशमा परेर वन जा भन्ने पिताको अविचार सिवाय अरू के हुन सक्छ? अब यस्ता अविवेकी पिताजीको हुकुम मान्नमा म असमर्थ छु। दाजेज्यूले वनमा गई कष्ट सहनु पर्दैन। यसमा जो परिआउँछ त्यस कुरालाई म टार्दछु। यसरी कौशल्यालाई आश्वासन दिएर उनले फेरि रामचन्द्रसँग भने, दाजेज्यू, म पिताजीलाई बसमा लिन्छु। हजुर आफ्नो बन्दोबस्तमा रहनुहोला। कैकेयीको पक्ष गरी जो आउँछन् उनीहरूसँग संग्राम गर्नलाई म प्रस्तुत हुन्छु। हजुरले यस बेलामा शान्तिको अवलम्बन गर्नु सर्वथा उचित छैन। राजकाजमा शान्त भएर कदापि काम चल्दैन। शान्ति भनेको तपस्वी ब्राह्मणका निमित्त हो। राजाले शान्त हुनु हुँदैन। यस राज्यमा अहिले कैकेयीको हक कसरी पुग्न सक्दछ? एक त हजुर जेठी पटरानीका छोरा, दोस्रो सबै भाइभन्दा ज्येष्ठ हुनुहुन्छ। फेरि हाम्रो कुल परम्पराले पनि ज्येष्ठले राज्य पाइआएका छन्। यस उसले पिताजीबाट भरतलाई राज्य मिल्यो भन्दैमा आफूले पनि उही कुराको अनुमोदन गरेर चुपचाप वनमा जानु सर्वथा अयोग्य छ। जसरी हुन्छ राजगद्दी लिनै पर्छ। रामचन्द्रसँग यति भनी कौशल्यातिर फर्केर लक्ष्मणले भने, मुमा, धन्दा नमान्नुहोस्। यस जगतमा दाजैज्यू सिवाय अरू मेरो प्रिय कोही छैन। यस निमित्त म अहिले अनेक उपद्रव मचाई कैकेयीको आशालाई माटामा मिलाएर दाजैज्यूलाई नै राजगद्दी दिलाउँछु। मेरो अगाडि कोही पनि पर्न सक्ने छैनन्। लक्ष्मणका क्रोधयुक्त र वीर रसले पूर्ण भएका यी वचन सुनि श्रीरामले भन्नुभयो, भाइ, तिम्रो विचार ठिक हो। ममा तिम्रो ठूलो प्रेम छ, त्यो पनि म जान्दछु। तिमी जे भन्दछौ त्यो गर्न पनि सक्दछौ, तर धर्माधर्म जान्नेले यस्तो कुरा गर्नु अनुचित छ। मानिसले धर्मलाई केही गरे पनि छोड्नु हुँदैन। फेरि अरू धर्ममा मातापिताको आज्ञा पालन गर्नु नै पुत्रको प्रधान धर्म छ। धर्म छोड्नाले पुत्र साह्रै अधर्मी कहलाउँछ इत्यादि कुराले भाइलाई सम्झाई रामचन्द्र फेरि आमासँग बिदा माग्न लाग्नुभयो। रामचन्द्रको वनवास जाने अभिप्राय बुझेर लक्ष्मणलाई असह्य भयो। उनी फेरि भन्न लागे, दाजेज्यू, निरपराध पुत्रलाई बिना अपराधले वन निक्लिजा भन्ने अधर्मी पिताको दुष्ट वचनलाई पनि नाग्नु हुँदैन भन्ने यो हठ किन गर्नुहुन्छ? जुन पिताका आज्ञाले अघिसम्म राज्य गर्नमा तत्पर हुनुहुन्थ्यो, अहिले उनै पिताजीको हजुरलाई वन जा भन्ने आज्ञा भइरहेछ भने यसैबाट विदित भयो कि पिताजीको बुद्धि ठेगानमा रहेनछ।
अघि एउटा कुरा थियो, फेरि अहिले अर्कै कुरा भयो। नजाने अलि बेरमा कुन आज्ञा हुनेछ। यस्तो अव्यवस्थित चित्त भइसकेका महाराजलाई अघि पछि झैँ सत्य ठहराई उहाँले जे भन्यो उही गरेर राजकाजमा निर्वाह हुन सक्दैन। यस उसले म फेरि बिन्ती गर्दछु, अहिले हजुरले सहसा वनमा जानको केही आवश्यक परेको छैन। मेरो प्रारब्धले पिताजीको मुखबाट यस्तै वचन निस्क्यो। अब जे भए पनि उसको उल्लङ्घन गर्न सक्दिन भन्ने आज्ञा हुन्छ भने पनि आजै नै हजुरलाई थाहा हुनेछ कि प्रारब्ध र पुरुषार्थमा कुन बलवान रहेछ। म आफ्नो पुरुषार्थले पिताजीको त्यो वचनलाई अन्यथा गराइदिन्छु। त्यसबेला कोही पनि अघि सर्न सक्ने छैन। फेरि प्राचीन राजाहरूको पद्धति पनि यस्तो छ कि आफू बुढो भएर वन जान्छन्, आफूभन्दा पछि राजा हुने छोरालाई कोही वन पठाउँदैनन्। यस नीतिबाट पनि अहिले राज्य हजुरले नै पाउनु पर्दछ। यस राज्यमा अरू कसैको पनि हक पुग्दैन। यी मेरा हात खाली विडम्बना र खानपिनका निमित्त मात्रै ईश्वरले दिएका होइनन्, बैरीको ध्वस्त गराउनका निमित्त नै दिएका हुन्। धनुर्बाण पनि ढाँचा देखाउनका निमित्त मैले भिरेको होइन, शत्रुको शिरलाई गिराउन निमित्त नै लिएको हुँ। म छौन्जेल जगतमा हजुरसँग वैरभाव राख्न कोही सक्ने छैन। लक्ष्मण व्यर्थै फुर्ती मात्र देखाउँछन् भन्ने हजुरको मनमा होला। त्यो उसै बेला नजर हुनेछ जुन बेला हजुरले राज्य गर्दा ओइरे आउनेका रगतको खोला बगाउला। कैकेयीको आशा टुटाउनु र दाजुलाई राजा बनाउनु, यिनै दुई काममा आज मेरो बल र पुरुषार्थको परीक्षा हुनेछ। लक्ष्मणका यस्ता वीरत्वले भरिएका वचन सुनि रामचन्द्र केही हाँसेर फेरि भन्न लाग्नुभयो, भाइ तिमी शास्त्र मर्यादाको वास्तै नराखी मातापिताको आज्ञा पालन गर्नु नै छोराको मुख्य धर्म हो भन्ने धर्मशास्त्रको वचनलाई पनि तिरस्कार गरेर खालि रिस र बलका कुरा गर्दछौ। यो उचित होइन। हामीले शास्त्र मर्यादा थाम्नै पर्छ, मातापिताको आज्ञा पनि मान्नै पर्छ। यस निमित्त म सर्वथा वनैमा जान्छु, यसमा तिमी ढिपी नगर। दाजुको त्यो अचल संकल्प देखेर लक्ष्मणले फेरि जोर गर्न सकेनन्। उनी विनीत भावले बिन्ती गर्न लागे, दाजैज्यू, मेरो मनमा लागेको बिन्ती गरे। अब जो श्रेय ठहर्छ उही गर्नुहोस्। म हजुरको सेवक हुँ। म पनि हजुरको साथ जंगलमा जान्छु। यस अविवेकी राज्यमा बस्दिन। यति भनेर लक्ष्मण चुप लागेपछि रामचन्द्रले शान्त भावसँग भन्नुभयो, भाइ हेर, जुन पिताजीबाट हामीले जन्म लिएका छौँ, जसले पल पलमा अनेक कष्ट सही पालन र पोषण गर्नाले आज हामी परिआएका सम्पूर्ण काम गर्न समर्थ भएका छौँ, उनी पिताजीको आज्ञा उल्लङ्घन गरी उनीमाथि अवहेलना गर्नाले हामीलाई कत्रो पातक लाग्ला। यस उसले जसरी हुन्छ मातापितालाई सन्तुष्ट राख्नु नै पुत्रको परम धर्म हो भन्ने सम्झी हामीले पिताजीको मन शान्त हुने काम गर्नुपर्छ। फेरि अहिले मैले पिताजीको आज्ञा उल्लङ्घन गरेँ भने पछि पछि यही चाल चल्नेछ। त्यसो भएपछि पिता माताको मर्यादा कसले राख्ला? सबै बाबुको विपरीत आचरण गर्न लाग्नेछन्। यसले लोकको ठूलो हानि हुनेछ। बाबु लक्ष्मण, अहिले म वन जान लागे। भरत र शत्रुघ्न पनि यहाँ छैनन्। यस निमित्त तिमी पिताजीको सेवा गरिबस। कुनै छोरा पनि साथमा नहुँदा पिताजीलाई ठूलो कष्ट पर्न जाला। यसकारण तिमी अयोध्यामा बस, मेरा पछि लाग्ने आग्रहलाई छोडिदेऊ। दाजुको एक्लै वनमा जाने आशय बुझी अत्यन्त दुखी भएर आँसुका धारा बगाउँदै लक्ष्मणले भने, नाथ, यस दासलाई त यहीँ बस, म जान्छु भन्ने आज्ञा भयो। प्रेमवश यसको प्रत्युत्तर यस मुखबाट निस्कन सक्दैन। आमा बाबुलाई नजानेको कसले छ? तर दासको स्वभाव चरणको दास्यमा जहाँसम्म आसक्त छ सो कुरा हजुरमा जाहेरै छ। म के बिन्ती गरौँ? मेरो तन मन सारा चरणमा नै अर्पित छ। हजुर बाहेक यस दासको आधार यस संसारमा कोही छैन। हजुरले यस सेवकलाई पनि त्याग गरी हिँडिबक्सन्छ भने दासको के जोड चल्दछ? दासले अन्जानमा केही अपराध गरेको भए क्षमा पाऊँ। लक्ष्मणको आफूमा यस्तो दृढ भक्ति देखेर श्रीरामले प्रेमपूर्वक भन्नुभयो, बाबु तिमी मसँग नगई छाड्दैनौ भने माताजीसँग गएर बिदा भई चाँडै आऊ। उहाँबाट पठाइ बक्सनुहुन्छ भने हुन्छ, म तिमीलाई लिएर जान्छु। रामको यस्तो आज्ञा पाउन साथ अत्यन्त खुसी भएर लक्ष्मणजी आफ्नी माता सुमित्रासँग विदा हुन गए। रामचन्द्र पनि त्यहाँ कौशल्यालाई सम्झाएर विदा भई उनीबाट आशीर्वाद लिई शस्त्रास्त्र लिनका निमित्त आफ्नो दरबारतिर जानुभयो। रामचन्द्रको वनवासको समाचार पाउनाले सीताजीको मनमा पनि असह्य कष्ट र अनेक तर्क वितर्क परिरहेका थिए। उहाँले श्रीरामलाई हतियार लिन आएको देख्न साथ विह्वल हुँदै पाउमा परेर यो बिन्ती गर्नुभयो, नाथ, हजुर अयोध्याको राजपाट छोडी पिताजीका आज्ञाले वनमा सवारी हुन्छ भने म यहाँ एक्लै कसरी बस्न सक्दछु? हजुरको जहाँ सवारी हुन्छ म पनि जान्छु। मलाई पनि लिएर सवारी होस्। म सकेसम्म वनैमा हजुरको सेवा गर्नेछु। मेरो परम धर्म पनि यही हो। जस्तो चन्द्रसँग चाँदनी र देहसँग छाया अलग रहन सक्दैन, उस्तै म पनि हजुरसँग वियुक्त भई एकछिन पनि बस्न सक्दिन। जस्तो सङ्कट परिआए तापनि हजुरको साथ पाए कि मलाई केही दुःख हुने छैन। हजुर बिना यहाँ जस्तो सुकै सुख भए पनि मलाई तृण बराबर तुच्छ छ। चरणको सेवामा रहन पाए मात्र मलाई सुख हुनेछ। यसकारण म हजुरको पाउ केही गरे पनि छोड्न सक्दिनँ। जहाँ हजुरको सवारी हुन्छ म पनि उहीँ जान्छु। आफ्नी प्रिय पत्नी सीताको त्यो अनिवार्य आग्रहदेखि श्रीरामले भन्नुभयो, कल्याणी, हुन त वनमा तिमीलाई दुःख हुनेछ, तथापि मेरो साथ कसै छोड्न सक्दिन भन्छौ भने हिँड, जस्तो परेर आउला उस्तै भोग गरौली। यति गरी रामचन्द्र, लक्ष्मण र सीताजी समेत तिनैजना वनमा जान प्रस्तुत भए। महाराज दशरथसँग विदा हुन जाने समय आयो। उनीहरू दशरथका वासगृहमा जान भनी निस्किए। अयोध्यावासीहरूलाई सो कुरा थाहा भइसकेको हुनाले सारा प्रजा ती तीनजनालाई हेर्नका निमित्त शोकका साथ बाटामा खडा भएका थिए। यी तिनैजनाले सरासर कैकेयीका खोपीमा पुगी मूर्छित भइरहेका राजालाई देखे। यिनीहरू पुगेको केही बेरपछि राजालाई होस भयो। उनले आफ्नो अगाडि मुनिवेश धारण गरी वन जानको निमित्त तयार भएका दुई पुत्र र एक बुहारीलाई देखे। पुत्रहरूलाई अङ्कमाल गरौँ भन्दैमा उनी फेरि मूर्छित भएर पृथ्वीमा गिरे। महाराज दशरथको यो अवस्थादेखि राम, लक्ष्मण र सीता यी तिनैजनाको चित्त पनि विकल भयो। राजालाई उठाउन र शीतल जल, पंखा आदि उपचारले सचेत गराउनको पनि कसैलाई होस भएन। आखिर यिनै तीनजनाले अनेक उपचार गर्दा राजा सचेत भए। यसै अवसरमा रामचन्द्रले उनका पाउमा शिर राखी भन्नुभयो, बुबा, हजुर हामी सबैको स्वामी हुनुहुन्छ। हामी तीनजना वन जान तयार भयौँ। हुन त हजुरको म एकजनालाई मात्र वन जानु भन्ने हुकुम थियो, तर यिनीहरू पनि मेरो पछि लाग्ने निश्चय गरी आएका छन्। मैले धेरै प्रकारले सम्झाएँ, तर यिनीहरू मान्दैनन्। कृपापूर्वक यिनीहरूलाई पनि लैजा भन्ने आज्ञा भए म यिनीहरूका साथ अहिले प्रस्थान गर्ने थिएँ। रामचन्द्रका यस्ता दीन वचनले महाराजको हृदय टुक्रा टुक्रा भयो। उनको मुखबाट एक अक्षर पनि निस्कन सकेन। खालि प्रेमपूर्वक आँसुले ढाकिएका नजरले उनले अब तिनीहरूलाई देख्न यत्तिकै हो भन्ने आशयसँग तिनैजनाको मुखमा हेरिरहे। यस प्रकारले दशरथसँग विदा भई तिनैजना बाहिर ढोकामा आए। उहाँ राजा दशरथको तर्फबाट कैकेयीको आज्ञा अनुसार सुमन्त्रले रथ तयार पारिराखेका थिए। ती तीनजना निस्कन साथ सुमन्त्रले बिन्ती गरे, राजकुमार, हजुर रथमा चढ्नुहोस्, महाराजको हुकुमले रथ ल्याएको छु। त्यो कुरा स्वीकार गरी सीताजी सहित दुवै भाइ आफ्ना शस्त्र अस्त्रले सुसज्जित भएर रथमा चढे। सुमन्त्रले श्रीरामको आज्ञा अनुसार रथ चलाए। श्री रामचन्द्रको त्यस हिसाबसँग वनमा सवारी भएकोदेखि सारा अयोध्यावासी शोकाश्रुको वृष्टि गर्न लागे। प्रजा वत्सल राम पनि आफ्नो शोकले व्याकुल भएका ती पुरवासीहरूलाई आश्वासन दिँदै वनतिर जान लाग्नुभयो। त्यसबेला सारा दर्शकहरू रामको ठूलो प्रशंसा गर्न लागे। अहो, धन्य रामको पितृभक्ति, धन्य रामको धैर्य, जसलाई राज्याभिषेकको हर्ष र वनवासको विषादले अलिकति पनि छुन सकेन। मानिसहरू यस्तै हुनुपर्दछ। धन्य राम, हजुरको यो प्रभाव हामीले देख्यौं। यस्ता रामलाई नपाउने हाम्रै अभाग्य रहेछ। यति भन्दै अनेक तरहले खेद पनि गर्न लागे। पूर्ववासीजनका यस्ता खेदका कुरा सुन्दै राम, सीता र लक्ष्मण सहरबाट बाहिर निस्किए। अलि बेरपछि रथ अयोध्यावासीका नजरले नभेट्याउने भयो। सारा दुनियाँहरू शून्य हृदय भई आँसु पुस्दै आफ्ना घरमा आए। धेरै प्रजाहरू पछि लागेका थिए, तापनि उनीहरूलाई रामले अनेक प्रकारसँग सम्झाई फर्काउनु भयो। रामचन्द्रका वियोगले सारा अयोध्या शोकाकुल र विशीर्ण देखिन्थ्यो। रामचन्द्र, लक्ष्मण र सीता तिनैजना सुमन्त्रले हाँकेको रथमा बसी जाँदा जाँदा सन्ध्या समयमा गंगाजीका किनारमा पुगे। उहाँ रथबाट उत्री सायं कृत्य गरेर उनीहरू केवल जल मात्र पिई त्यही किनारको एक वटवृक्षमुनि बास बसे। रामचन्द्र आउनुभएको थाहा पाएर त्यस ठाउँका रजौटा भिल्लका राजा गुहजी रामचन्द्रको सत्कार निमित्त अनेक नजराना लिई उपस्थित भए। उनले श्रीरामलाई रुखमुनि बसेको देखेर यो बिन्ती गरे, राजकुमार, उहाँ मेरो घर छँदाछँदै हजुरले यस वृक्षमुनि विश्राम गर्नु योग्य छैन। कृपापूर्वक सवारी भएर मेरो घर पवित्र गराउनुहोस्। यो कष्ट सहनु हुँदैन। गुहको विनीत निवेदन सुनि श्रीरामले उनीसँग भन्नुभयो, भिल्लराज, म पिताजीको आज्ञाले वनमा जान भनी आएको। अहिले गाउँ वा सहरमा जानु, उत्तम भोजन गर्नु, उत्तम कपडा पहिरिनु इत्यादि भोग मलाई उचित छैन।
यसमा खेद नमान। यति भनी श्रीरामले गुहाका नजराना स्पर्श मात्र गरेर उनैद्वारा वरको दूत मगाई जटा बाँध्नुभयो। रात परेपछि उहाँले कुशशय्याको आश्रम गर्नुभयो। लक्ष्मण पनि दाजुभाउजूको रक्षाका निमित्त अलिकति पर गएर सुमन्त्रको साथ पहरा दिइबसे। उनी त्यसरी एक पहरादार सिपाही झैँ बसेको देखेर गुहले भने, राजकुमार लक्ष्मण, दाजु भाउजूको सुकला भइसकेपछि हजुरले किन पहरा बसिरहनु पर्यो? म पहरा बस्छु, हजुर मेरो घरमा गएर पलङमा आराम लिनुहोस्। गुहको वचन सुनि लक्ष्मणले भने, गुहजी, तपाईँले भन्नुभएको ठिक हो, तर पितृतुल्य दाजु जमिनमा सुते, उहाँको दास म कसरी पलङमा गई सुतुँ? यो मेरो कर्तव्य होइन। तपाईँले देखाएको सौजन्यले नै हामी प्रसन्न छौँ। अरू कुरामा परिश्रम गर्नु पर्दैन। तपाईँ घरमा जानुहोस्, म आफ्नो काममा रहन्छु। यति भनेर लक्ष्मणले गुहालाई विदा गरे। प्रातकाल भएपछि सुमन्त्रलाई बोलाएर रामचन्द्रले भन्नुभयो, सुमन्त्र, अब तिमी यस रथलाई लिएर अयोध्यातिर फर्क। यहीँसम्म जानु भनी पिताजीबाट तिमीलाई आज्ञा भएको छ। हामी यताबाट पैदल जान्छौँ। तिमी अयोध्यामा पुगेपछि मुमा कैकेयीलाई राम वनमा गए भन्ने पुरा पत्यार हुनेछ। पिताजीलाई पनि छोराहरू आरामसाथ फलानु ठाउँमा पुगे भन्ने समाचार बिन्ती गरे। रामले यसरी आफूलाई बिदा दिएको सुन्दा सँगै जाने मन थियो तापनि जोड गर्न नसकी लाचार भएर सुमन्त्र अयोध्यातिर फर्किए। रामचन्द्र र लक्ष्मण पनि सीताजीका साथ मित्र गुहले ल्याएको नाउमा चढी गंगाजी पार जानुभयो। नाउ बीच प्रवाहमा पुगेपछि सीताजीले हात जोडेर गंगाजीसँग यो प्रार्थना गर्नुभयो, गंगे, हामीलाई निर्विघ्नपूर्वक 14 वर्षको वनवास पूरा गरी आयौं र रामचन्द्रले राजगद्दी पाउनुभयो भने तपाईँको भारी उत्सवपूर्वक पूजा गर्नेछु। अहिले मेरो पासमा केही छैन, क्षमा रहोस्। सीताजीले यस्तो प्रार्थना गर्दा गर्दै नाउ पल्लो किनारमा पुग्यो। त्यसबाट उत्री तिनैजना वनभित्रै पसे। ईश्वरको माया पनि जानिसक्नु छैन। हेर, जुन राजकुमारहरू सवारी नभई कहिले पनि हिँड्दैनथे, आज उनैलाई नदेखेको नसुनेको बाटामा अनेक कण्टकादिबाट हुने बाधा सही खोपीबाट बाहिर पनि ननिस्केकी कोमलाङ्गी जनक कुमारी सीताजीलाई लिएर पैदल हिँड्न पर्यो। संसार विचित्र छ, यसको पत्ता कोही पाउन सक्दैन। यस्ता प्रकारले कहिले नदेखेका ठाउँको विचित्र शोभा हेर्दै जाँदा जाँदा साँझ परेपछि एक ठाउँमा पुगी कोही वृक्षमुनि बसेर यी तीनजनाले रात बिताए। भोलिपल्ट यी तीनैजना त्यहाँबाट पनि अगाडि बढी गंगा र यमुनाको सङ्गमस्थल भरद्वाज ऋषिको आश्रम पुगे। उहाँ आफ्ना शिष्यहरूका साथ अग्निहोत्र कर्ममा लागेका ती मुनिलाई प्रणाम गरी रामचन्द्रले आफ्नो वृत्तान्त सबै बताउनुभयो। आफ्ना आश्रममा आएका राम, लक्ष्मण र सीतालाई भरद्वाजले भारी सत्कार गरे। यी तीनजना पनि भोलिपल्ट बाटो लाग्ने विचारले एक रात त्यही आश्रममा बसे। त्यसैबेला रामचन्द्रले भरद्वाज मुनिसँग सोध्नुभयो, हे मुनीश्वर, हामीलाई 14 वर्षसम्म सुविस्ता साथ बस्नुहुने कोही असल ठाउँ भए आज्ञा होस्। हामीहरू उहीँ रही 14 वर्ष बिताउनेछौँ। श्रीरामको यो प्रश्न सुनेर ऋषिले भने, यहाँबाट अन्दाजी 24 कोस पर ठूला ठूला ऋषिहरूले तपस्या गर्ने फलफूल र जलहरूको सुविस्ता भएको चित्रकूट नामक पर्वत छ। त्यहाँ गएर बसेदेखि 14 वर्ष बिताउन केही कठिन हुने छैन। मुनिको यस आज्ञा अनुसार दोस्रो दिन त्यहाँबाट चित्रकूटतर्फको बाटो लिई राम, लक्ष्मण र सीता तिनैजना यमुनाका किनारमा पुगे। उताबाट पनि नाउद्वारा यमुना तरेर सीताजीका साथ यी दुवै भाइ अगाडि बढे। बीचबीचमा जुन फल वा फूल सीताजीलाई राम्रो लाग्दथ्यो, लक्ष्मण तुरुन्त त्यो ल्याएर भक्तिपूर्वक दिन्थे। यसरी जाँदा जाँदा वाल्मीकिका आश्रममा पुगेर ती तीनजनाले भक्ति र विनयपूर्वक ऋषिलाई प्रणाम गरे। ऋषिले पनि आफूले सकेसम्म ती तीनजनाको सत्कार गरे। केही बेर सुस्ताएपछि श्रीरामले हामीलाई बस्ने सुविस्ताको ठाउँ कहाँ होला भनी वाल्मीकिसँग सोध्नुभयो। उनले पनि चित्रकूटैमा बेस छ भनी बताए। मुनिका आज्ञा अनुसार राम, लक्ष्मण र सीता त्यहाँबाट विदा भएर जाँदा जाँदा चित्रकूट पर्वतमा पुगे। उहाँ केही बेर यताउति घुमफिर गर्दा फलफूल, जल इत्यादिको सुविस्ता हुने कोही उत्तम ठाउँ खोजी त्यही एक कुटी बनाएर उनीहरू आनन्दपूर्वक बस्न लागे। उता श्री रामचन्द्रसँग विदा भएर रथ लिएर शोकविह्वल हुँदै फर्केका सुमन्त्र सारथी अयोध्यातिर लागे। उनी केही दिन बाँकी छँदैमा अयोध्याका समीपमा पुगेका थिए, तापनि सहसा सहरभित्र पस्न सकेनन्। दिन छँदासम्म बिचैमा बसेर सन्ध्या भएपछि उनी सहरमा पसे। कारण दिनैमा जाँदा हजारौं पुरवासीले आफूलाई देख्लान्, रामका विषयमा यो के उपद्रव उठेको भनी सोध्लान्, शोकातुर भएर रुन थाल्लान्, ती सबैलाई के जवाफ दिउँला, कसरी बुझाउला भन्ने इत्यादि कुराले उनको मनमा फिक्री परिरहेको थियो। यसै कारणले उनी कसैले नदेख्ने गरी रात परेपछि सहरभित्र पसे।
रथको शब्द सुन्दैमा अब सुमन्त्र फर्केर आए। रथको शब्द सुन्दैमा अब सुमन्त्र फर्केर आए। श्रीरामको के के हाल बताउँछन् भन्ने औत्सुक्यले राजा दशरथ र कौशल्या आदि महारानीहरू ढोकामा आइबसेका थिए। उनीहरूलाई ढोकामा देख्न साथ झटपट रथबाट उत्री सुमन्त्रले राजालाई प्रणाम गरे। उनी हात जोडी समाचार बताउनका निमित्त बोल्न आँटेका थिए। उसै बेला रामचन्द्र रहित भएको रथ देख्दा महाराज दशरथ शोकले मूर्छित भई जमिनमा गिरे। साथसाथै महारानी र अरू राजपरिवार पनि सबैजना हा राम, हा लक्ष्मण, हा सीते भन्दै विलाप गर्न लागे। राजालाई मूर्छित भएको देख्दा मन्त्रीहरूले उठाई कौशल्याका खोपीमा लगे र शीतोपचार गराए। होस पाएपछि बराबर आँसु खसाल्दै सुमन्त्रले मुखतिर हेरी महाराजले यी कुरा सोधे, सुमन्त्र, महात्मा पितृभक्त राम कहाँ छन्? गुरुभक्त भातृभक्त लक्ष्मणको के हाल छ? प्रिय वधु जनक नन्दिनी सीताजी कहाँ छिन्? उनीहरू कुन रीतले कहाँ गए? मलाई के के भन्थे? उनीहरूले दुःख मानेका थिए कि? यो सबै विस्तार गरेर भन। यस्तो राजाको आज्ञा सुनि सुमन्त्रले पनि बराबर अश्रुधाराको वृष्टि गरी बीचबीचमा शोकले रोकिँदै रामचन्द्र सुविस्तासँग गंगाजीका किनारसम्म पुगेका हाल जाहेर गरे। यति समाचार बिन्ती गरी सुमन्त्र निस्केपछि त्यस रातभर महाराजलाई राम, लक्ष्मण र सीताजीको असह्य शोकले निन्द्रा परेन। कौशल्याले पनि हुनेसम्म राजालाई निन्द्रा परोस् भनी अनेक उपाय गरिन्, तर उनको चित्त साह्रै विकल भएको हुनाले त्यो सबै व्यर्थ भयो। शोकविह्वल राजाले विचार गरे कि अब मेरो चित्त केही गरे पनि शान्त हुँदैन, यसै शोकद्वारा मेरो प्राण जानेछ। यस्तो विचार गरी कौशल्यालाई राजाले भने, महारानी, तिम्रो र मेरो सहवास आजसम्म रहेछ। अब म यस देहलाई त्याग गर्दछु, कारण अघि मैले अन्जानमा एउटा तपस्वी पुत्रलाई मारेथे। उस बेला ती तपस्वीले मेरो छोरा मरेका उद्वेगले यही श्राप दिएका थिए कि जसरी तिमीले हाम्रो एकमात्र आधार भएको पुत्रलाई मारेर हामीलाई पुत्र शोकमा डुबायो, उसै गरी तिमीले पनि पुत्र शोकमा डुबेर प्राणत्याग गर्नुपर्नेछ। यस उसले आज मलाई ठूलो पुत्र शोक परेको छ। अब सो श्रापको प्रभावले मेरो प्राण जाने बेला भयो। अहिले मेरो शरीरमा अत्यन्त पीडा भएको छ, बोल्न सामर्थ्य पनि छैन। यस्ता कुरा गर्दा गर्दै राजाको वचन रोकियो। उनी प्रारब्ध कर्मको अन्त्य भइसकेको हुनाले यस असार संसारलाई छोडी परलोकका अतिथि भए। राजाको देहान्त भएपछि मन्त्रीहरू र गुरु वशिष्ठका सल्लाहले राजाको अन्त्यक्रिया गराउनलाई भरत, शत्रुघ्न ल्याउनका निमित्त दूतहरू केकय देशतिर पठाए। तिनीहरू पुग्ने भन्दा अघिल्लै दिनदेखि भरतले पनि धेरै नै दुःस्वप्न, दुशकुन आदि देख्न लागेका थिए। खराब स्वप्नका चिन्ताले खिन्न भएर अत्यन्त मलिन मुख गराई मनमा आज पिताजी र दाजु रामचन्द्रका विषयमा अवश्य केही न केही खराब सुन्नुपर्छ कि भन्ने अनेक तर्क वितर्क भरतको मनमा उठिरहेको थियो। त्यसैबेला अकस्मात अयोध्याबाट गएका दूतहरू पुगेर के के राजसँग कुरा गरी भरतका अगाडि गई यो कुरा भन्न लागे, राजकुमार, हजुरलाई कुलगुरु वशिष्ठ र मन्त्रीहरूले आजै लिई आउनु भनी पठाएका हुनाले हामी आएका छौँ, चाँडै सवारी होस्। यो समाचार सुनि भरतले तिनीहरूसँग मातापिता, दाजुभाउजू र भाइहरूका शरीरको आरामी खबर सोधे। उनीहरूले पनि सबै कुशल हुनुहुन्छ भनी बिन्ती गरे। तिनीहरूको यस्तो सम्भ्रमयुक्त निवेदन सुनि भरतजीले आफ्ना मामाहरूसँग बिदा भई हडबडाउँदै उनै दूतहरूका साथ अयोध्यातिर प्रस्थान गरे। बाटामा पनि अनेक दुशकुन मात्र देखिन्थे। यस कारणले उनी मनमा अनेक संशय गर्दै यी दूतहरूका साथ अयोध्या पुगे। उहाँका सब ठाउँ श्रीविहीनदेखि दूतहरूसँग भरतले सोधे, दूत हो, यो अत्यन्त रमणीय अयोध्या नगरी आज उजाड देखिन्छ। सधैँको जस्तो उत्सव र मङ्गलवाद्यदिको शब्द पनि यहाँ केही सुनिँदैन। सडकहरूमा सफाई पनि छैन। सारा प्रजाका मुखमा पनि उदासीनता छाइरहेको छ। यो सब के कारणले भएको हो? भरतजी यसरी सोधनी गर्दै थिए। उनको रथ दरबारका ढोकामा पुग्यो। उनी रथबाट ओर्लिए। पहिले सरासर राजाको खोपीमा गए, तर उहाँ महाराजको नाम निशान थिएन। फेरि उनी माताजीको खोपीतिर गए। उहाँ एक्लै बसेकी माताजीलाई देखि उनका पाउमा भरतले दण्डवत गरे। कैकेयीले धेरै दिनमा आएका आफ्ना पुत्र भरतलाई ठूलो प्रेमले अङ्कमाल गरी शिरमा सुँघेर आफ्नो माइतीको हालखबर सोधिन्। भरतले पनि मामाको घरको कुशल समाचार सुनाई भने, मुमा, मैले पिताजीको दर्शन पाइन, कहाँ राज भएको छ? आज खोपीमा पनि उहाँलाई देख्दिन। यहाँ पनि राज भएको रहेनछ। कता सवारी भयो? बुबाको दर्शन गर्न दिल हडबडाइरहेछ। कहाँ हुनुहुन्छ? आज्ञा भए उहीँ गई दर्शन चित्तको ठूलो चिन्ता हटाउँथे। भरतका यस्ता कुरा सुनेर कैकेयीले भनिन्, बाबु, तिम्रा पिताजीको उही सवारी भयो जहाँ एक फेरा अवश्य सबैले जानुपर्दछ। यति भनेर उनले दशरथले प्राण त्याग गरेको वृत्तान्त पनि सब सुनाइन्। माताको मुखबाट आफ्ना पिताजीको परलोकवासको खबर सुनि भरतको मुटु फुटेर आयो। उनी शोकले मूर्छित भएर जमिनमा गिरे। धेरै बेरपछि होस पाई उठेर उनी यसरी अनेक तरहले विलाप गर्न लागे। हा पिताजी, हजुरले अस्ति मात्रै दाजैज्यू रामचन्द्रलाई राजगद्दी दिएर वानप्रस्थाश्रम लिई म ईश्वरको भजन गर्दछु, तिमी त्यस उत्सवका निमित्त चाँडै आइपुगे भन्ने समाचार पठाइबक्सेको थियो। आज त्यस उत्सवको बदलामा मेरो दुर्भाग्यले यस्तो खराब समाचार सुन्न पर्यो। म बडो अभागी रहेछु। हजुरको प्राण जाने 2 घडी अगाडि मात्र आइपुगेको भए पनि केही प्रिय वचन सुन्न पाउने थिए। दाजेज्यू नै भाग्यवान हुनुहुँदो रहेछ। उहाँले छोरो भइकन अन्त्यकालमा पिताजीको सेवा गर्न पाउनुभयो। संसारमा पुत्र भएर जन्मिकन पनि पितृसेवा मेरो हातबाट हुन पाएन। मेरो दुर्भाग्यलाई धिक्कार छ। छोरो भएको पनि व्यर्थ भयो। हा दैव, मलाई यस शोक सागरमा डुबाई पिताजीलाई हेरेर लैजानु यो कस्तो निष्ठुरिता हो। अब म के गरौँ, कहाँ जाउँ? भरत धेरै बेरसम्म यस्तो विलाप गर्दै बेहोस भए। केही बेरपछि उठेर फेरि माताजीसँग सोध्न लागे, माताजी, बुबाको स्वर्गवास भयो तापनि मेरा पितृतुल्य दाजैज्यू रामचन्द्र हुनुहुन्छ। अब उहाँको दर्शन गरी विकल चित्तलाई शान्त गराउँछु। आज्ञा होस्, दाजैज्यू कहाँ हुनुहुन्छ? म उहाँको दर्शन गर्न जान्छु। भरतको यस्तो शोकोक्ति सुनेर कैकेयीले भनिन्, बाबु, रामचन्द्र यहाँ छैनन्। उनी लक्ष्मण र सीताजीलाई लिई तपस्वीको भेष गरेर 14 वर्ष वनवास गर्न गए। अब तिमी परम पदमा प्राप्त भइसकेको पिताजीको शोक नगर, जसरी हुन्छ आफ्नो राजपाट सम्हाल इत्यादि धेरै कुरा गरेर कैकेयीले भरतको शोक हटाई उनलाई खुसी तुल्याउने उद्योग गरिन्। तर भरत निर्लोभ, धर्मात्मा र भातृभक्त हुनाले अत्यन्त दुखित भएर भन्न थाले, दाजुज्यूले के त्यति ठूलो पाप गर्नुभयो र पिताजीले उहाँलाई वनवासको आज्ञा बक्सनुभयो? रामचन्द्रले कुनै तरहको पाप कर्म गर्नुभयो होला भन्ने मलाई विश्वासै छैन। के अपराधमा उहाँलाई यति ठूलो वनवासको दण्ड मिल्यो? सो कुरा यथार्थ मलाई हुकुम होस्। यस कुराले मेरो चित्त अरू झन्झन व्याकुल हुन थाल्यो। भरतजीको यस्तो प्रश्न सुनेर निर्लज्जा कैकेयीले भनिन्, बाबु, रामचन्द्रले भोलि राज्य पाउँछन् भन्ने सुन्दा मन्थराका अनुमति अनुसार मैले अघि तिम्रा पितासँग नासो राखेका दुई वरमा एक वरले तिमीलाई राज्य र अर्को वरले रामचन्द्रलाई 14 वर्षको वनवास होस् भनी मागे। सत्य प्रतिज्ञा तिम्रा पिताजीले मेरो मनोरथलाई पूर्ण गरेर रामलाई वनमा पठाई तिमीलाई राज्य दिनुभएको छ। अब तिमी राम्ररी राजपाट चलाऊ। यस अयोध्याका राजा तिमी नै हुने भयो। यस्ता प्रकारसँग निर्लज्जा माताका मुखबाट निस्केको घोर दावानल समान वचनले जलेका भरत फेरि मूर्छित भए। केही बेरपछि उठेर सुतेका सर्पलाई लट्ठीले घोच्दा रिसाइझै गरी साह्रै क्रुद्ध भएर उनी कैकेयीसँग भन्न लागे, हजुरले स्वार्थवश दाजेज्यूलाई वनवास पठाएर त्यही शोकद्वारा पिताजीलाई प्राण विमुक्त गराउनु भएछ। एक राज्यका निमित्त यस्तो ठूलो पाप गर्नु यो शत्रुको काम हो। यस कुराबाट म खुसी हुन्न। यस्तो कर्तव्य गर्नेलाई महापाप लाग्छ। आमा भए तापनि हजुर पापिनी हुनुहुँदो रहेछ। यस्ती पापिनीको मुख पनि म हेर्न सक्दिनँ। हजुरको इच्छा पूरा गरी राजा हुनु परे जाओस्। दाजेज्यूलाई ल्याएर राजा बनाएर आफू दास भई उहाँको सेवा गर्दछु। यस अन्यायले म त के, सारा अयोध्या दुखित भएको होला। अब यस पापको प्रायश्चित मैले कताबाट गराउनु? अवश्य नरकको भोग गर्नुपर्ने भयो। हाय, मेरो प्रारब्धमा कस्तो लेखेको रहेछ। यस्ती अपराधिनी, चण्डालिनी र निर्बुद्धि आमाको गर्भबाट मैले जन्मनु व्यर्थ भयो। अरू के भनौँ, मातृहत्या गरौँ भने रामचन्द्रको मन पर्ने छैन। अब मेरो कर्तव्य यही छ कि यस्ती कुकर्मी, भ्रष्ट, निर्लज्जा भएकी तिम्रो मुख हेर्न सक्दिन। भरतजी यस्ता प्रकारले आमाको निन्दाका साथ अत्यन्त शोक गर्दै थिए। यसै अवसरमा गहना पोसाकले डटीडटाउ भई अब त काम पूरा भयो भन्ने विचारले खुसी हुँदै मन्थरा पनि त्यहीँ आइपुगी। त्यसबेला शत्रुघ्न पनि उहीँ थिए। त्यस मन्थरालाई देख्न साथ उनले अत्यन्त रिसाएर एक लात दिई भुइँमा गिराइदिए। तैपनि रिस नमर्दा उनले यति बित्न उठाउने तै चण्डालनी होइनस् भन्दै चुल्ठामा समाती पिट्दा पिट्दै त्यसलाई अधमरी गराएर छोडिदिए। केही बेरपछि दुवै भाइ शोक सन्तप्त कौशल्या र सुमित्रालाई आश्वासन गर्न पठाए। उहाँ पुगेर दुवै भाइ दुवै मातालाई दण्डवत गरी शोकले व्याकुल हुँदै कौशल्याका पाउनेर गइपसे। कौशल्याले पनि ती दुई भाइलाई अङ्कमाल गरी आफ्ना वनवासी छोरालाई सम्झेर शोकाश्रुको वृष्टि गर्दै भरतसँग भन्न लागिन्, बाबु, तिम्री माताजीले तिमीलाई ठूलो कष्टसँग अयोध्याका राज्य पिताजीबाट दिलाएका छन्। यो कुरा सुन्दा तिमीलाई पनि हर्ष भयो होला। अब निर्धक्क भएर राज्य गर, परन्तु एक सानो राज्यका निमित्त तिम्री माताले हामीलाई विवत्स गाई झैँ गराउन उचित थिएन। हाम्रा पुत्रलाई वनमा नपठाई राज्य मात्र मागेका भए पनि कसैले रोक्ने थिएन। हाम्रा छोरालाई वनमा पठाउनमा उनलाई विशेष लाभ के रहेछ, सो हामी जान्दैनौँ। जो हुने भइगयो। अब हामीलाई रामचन्द्रका साथ वन जान बिदा देऊ। हामी उहीँ जान्छौँ अथवा तिमी नै पुर्याइदेऊ। यति गरेर आनन्दपूर्वक तिमी राज्यको भोग गर। कौशल्याले यति भनेको सुन्दा मनमा अत्यन्त दुखित भई भरतले उनका पाउमा परेर भने, मुमा, मेरो दाजैज्यूमा जस्तो प्रेम छ, दाजैज्यूबाट मलाई जस्तो प्यारो गर्नुहुन्छ, सो कुरा हजुरमा पनि जाहेरै छ। यस राज्यका कुरामा मेरो स्वार्थमा केही दोष छैन। यदि मेरो तर्फबाट यो कुरो भएको रहेछ भने मलाई जन्मभर पढे पनि बिदा नआओस्। मैले चण्डालको नोकर भई गरेको गोहत्याको पाप भोग गर्नु परोस्। मातापिता आदि गुरुजनको अपमान गर्नाले हुने पाप मलाई लागोस्। प्रतिज्ञा पूरा नगर्ने र स्त्री पुत्रादि बाल वृद्धादिलाई नदी आफू मात्र मिठो वस्तु खानेलाई जो पाप लाग्दछ सो पाप मलाई लागोस्। लडाईँमा मेरो कहिल्यै जित नहोस्। मलाई सधैँ बैरीसँग दबेर बस्नु परोस्। अधर्मी जुवाडे यज्ञ बित नगर्ने र तिर्खा लागेकालाई जल नदिनेलाई जुन गति हुन्छ सो गति होस्। यति भन्दै भरत फेरि मूर्छित भई जमिनमा गिरे। तिनको त्यस्तो अवस्थादेखि कौशल्याले उनलाई उठाएर भनिन्, बाबु, तिमीले शपथ खानु पर्दैन, तिमी सच्चा छौ। यस कुरामा तिम्रो दोष केही छैन। अहिले हामीलाई श्रीरामको अवस्थामा भन्दा तिम्रो यस आकुल अवस्थामा अधिक शोक हुन लागेको छ। बाबु, तिमी सर्वथा धर्मात्मा छौ, धर्म छोडेका पनि छैनौ। ईश्वरले तिम्रो कल्याण गर्नेछन्। कौशल्याले यसरी सम्झाउँदा भरतको शोकाग्निको ज्वाला केही दमन भयो। उनले मन्त्री र गुरु वशिष्ठका आज्ञा अनुसार तौलद्रोणीमा रहेका राजा दशरथको संस्कार आदि कर्म गरे। सो सकिएपछि वशिष्ठ आदि सबजनाले भरतजीलाई अब राजतिलक लिनुपर्छ, पिताको हुकुम यस्तै छ भन्ने कुरा सम्झाए। भातृभक्त र कुलस्थिति जान्ने बुद्धिमान भरत त्यस कुरामा सहमत भएनन्। उनले जो जवाफ दिए, हाम्रो कुलमा जेठो दाजु छँदाछँदै धर्मशास्त्रका वचनले वा अरू कुनै तरहबाट पनि भाइलाई राज्यको अधिकार छैन। यस निमित्त मलाई यस कुरामा जोड जुलुम केही गर्नु पर्दैन। दाजुज्यूलाई नै वनबाट ल्याएर यस राज्यको राजगद्दी राख्दछु। आफू उहाँको दास भई सेवा गर्दछु। कदाचित दाजैलाई फर्काउनु भएन भने म पनि उहाँकै पछि लाग्दछु। यो निन्दित राज्य सर्वथा गर्दिन। यति भनेर भरत वनैमा जान प्रस्तुत भए। अरू पनि निरुत्तर भई उनैका पछि लाग्ने विचारमा लागे। प्रजाको पनि आफूसँगै पछि लाग्ने निश्चय बुझेर भरतले आफ्ना कौशल्या आदि माताहरू, गुरु वशिष्ठ, मन्त्री र अरू प्रजाजनका साथ वनतिर प्रस्थान गरे। श्रीरामको अनुसन्धान गर्दै जाँदा उनी भारद्वाजका आश्रममा पुगे। उनी भारद्वाजसँग सोधपुछ गर्दा रामचन्द्र चित्रकूटमा बस्नु भएको छ भन्ने पत्ता पाई भरत फेरि चित्रकूटतिरै गए। केही पर पुगेपछि चित्रकूटको निकटवर्ती शिखरमा चढेर हेर्दा उनले रामका कुटीबाट निस्केको धुवाँ देखे। सो देख्दा यो अवश्य दाजुकै कुटीको धुवाँ हो भन्ने भरतलाई निश्चय भयो। उनी सैन्यलाई बिस्तारै आउँदै गर्नु भनी खालि शत्रुघ्नलाई मात्र लिएर अगाडि बढे। उता चित्रकूटमा रहेका लक्ष्मणले अयोध्याबाट भरतका पछि पछि आउन लागेका सैन्यले उडाएको धुलो र वन्यजन्तु यताउति भाग्न लागेको देखि आश्चर्यसाथ रामसँग भने, दाजैज्यू, यो के उपद्रव मचिन लाग्यो, नजर होस्। लक्ष्मणको यस्तो ससम्भ्रम वचन सुनि रामचन्द्रले भन्नुभयो, कोही हिंस्रक जन्तु आयो होला अथवा कोही राजकुमार शिकार खेल्न आएको होलान्। यति भनी दुवै भाइ उतै फर्की हेर्न लागे। यतिकैमा भरतको रथ, घोडा, हात्ती आदि सेनाको नजिकै आइपुग्न लाग्यो। बडो हडबडका साथ आफू बसेको ठाउँतिर आउन लागेको असंख्य सैन्यलाई देखि लक्ष्मणले हडबडाएर फेरि रामचन्द्रसँग भने, दाजैज्यू, यो त बडो भारी सेना रहेछ, हामीसँग लड्न आएको त होइन। अब हामीले कवचहरू पहिरी अस्त्र शस्त्र लिएर तयार हुनु योग्य छ। भाउजूलाई पनि कोही सुरक्षित गुफामा लगेर राखौँ। लक्ष्मणका ससम्भ्रम वचन सुनि रामले भन्नुभयो, भाइ, किन हतपताउँछौ? पहिले सैन्य त चिन कसको हो, अनि त्यस कुराको प्रबन्ध गरौँला। दाजुको आज्ञा पाउन साथ अग्लो सालको वृक्षमा चढेर राम्रो गरी हेर्दा रथको कोविदा र ध्वजा देख्नाले भरतको सेना रहेछ भन्ने लक्ष्मणलाई पूरा निश्चय भयो। उनले रामसँग भने, दाजैज्यू, त्यो कसको सेना हुन्थ्यो? उनै कैकेयीका छोरा भरत हामीलाई मार्न भनी आएका रहेछन्। अब हामीले पनि शस्त्र अस्त्र तयार गरी लड्नका निमित्त सुसज्जित रहनुपर्छ। लडाइँ पर्यो भने भरत यताबाट उम्केर जान नपाउन्। उनीलाई मारेपछि कोही यस्तो प्रबन्ध गर्नुपर्छ जसमा राज्य हाम्रो हातमा होस्। कदाचित उनका मातृपक्षबाट कोही उठेर आयो भने उनीहरूलाई पनि छोड्नुहुने छैन। राज्यका लोभले आएका अरू पनि कैकेयी पक्षका सारा जनलाई बाँकी राख्नु हुँदैन। यसमा हजुर चुपचाप लाग्नुहुन्छ भने पनि म एक्लै लडेर साराको ध्वंस गर्छु। आजै मेरो पुरुषार्थको हजुरलाई परिचय हुनेछ। क्रोधले पूर्ण भएका लक्ष्मणका वचन सुनि रामचन्द्रले भन्नुभयो, भाइ, यहाँ शस्त्र अस्त्रको केही काम छैन। बिचरा साधुशील भरतजी आफै वनमा आउन लागिरहेछन्। हामीले पिताजीको आज्ञा शिरोपर गरी 14 वर्ष वनवास गर्ने प्रतिज्ञा गरिसकेका छौँ। अब उनलाई मारेर हामीले दुष्कीर्ति फैलाउने काम गर्नु उचित छैन। भाइको विनाश गरी त्रैलोक्यको राज्य पाए पनि मलाई चाहिँदैन। राज्यकै लोभ गर्ने भए तिमी जस्ता पुरुषार्थी भाइ छँदाछँदै मलाई केही कम्ती थिएन। अघि अयोध्यामा तिमीलाई रिस उठेको बेला लौ हुन्छ भन्ने थिए। तिमी उसै बेला सब तय गर्ने थियौ। बाबु लक्ष्मण, अब मैले खालि पिताजीको आज्ञा पालन गर्नुपर्छ। यसभन्दा मेरो अर्को कर्तव्य नै केही छैन। तिमी किन राज्यका कुरा गर्दछौ? भरत पनि निर्बुद्धि छैनन्। उनी पनि सके राज्यकै कुरामा माताजीसँग गडबड हुँदा मसँग सल्लाह माग्न आएका होलान्। जे गर्न आएका भए पनि भइगयो, आउन देऊ। यदि उनीसँग एउटा मात्र रिसको कुरा गर्यौ भने तिमीलाई मेरो हत्या लाग्नेछ। तिमीलाई राज्यको लोभ छ भने भरतसँग तिम्रो निमित्त राज्य मागिदिन्छु। मैले मागे भने उनी अवश्य दिने पनि छन्। यतैबाट फर्की गएर राज्य गरौला। मैले भनेको मान्दछौ भने जस्तो मलाई पिताजी बराबर सम्झन्छौ उस्तै भरतलाई पनि सम्झ। श्री रामचन्द्रले यसरी सम्झाउँदा लक्ष्मणको चित्त बुझ्यो। उनले दाजुका आज्ञाअनुसार भरतका उप केही रिस गरेनन्। आफ्ना कुराले आफै लज्जित भई चुपचाप लागे। केही बेरपछि गुरु वशिष्ठ, मन्त्री, आमाहरू अरू सैन्यहरूलाई पछि छोडी भरतजी पनि आइपुगे। बोक्राहरू पहिरी तपस्वीको भेषमा रहेका दाजु श्री रामचन्द्रजीलाई देखि उनको मन साह्रै खिन्न भयो। उनी त्यही उद्वेगले बेहोस भएर दाजुका पाउमा गिरे। रामचन्द्रले पनि प्रेमपूर्वक उनलाई उठाउनुभयो। उठेपछि उनले हात जोडेर बिन्ती गरे, दाजुज्यू, जसका शरीरमा उत्तम वस्त्र, भूषणहरू र केशर आदि सुगन्धित द्रव्यले शोभा पाउँदथे, आज लोक पूज्य उही हजुरको शरीरमा मेरो निम्ति बोक्रा र जमिनका रजकण परिरहेछन्। मेरो जीवनलाई धिक्कार छ। मेरो निमित्त हजुरले यो कष्ट सहनु पर्यो। मलाई धिक्कार छ। यस्तो विलाप गर्दा गर्दै भरत फेरि मूर्छा परी जमिनमा गिरे। श्रीरामले फेरि उनलाई झटपट प्रेमपूर्वक उठाएर अङ्कमाल गरी धेरै सम्झाउनुभयो। शत्रुघ्नले पनि दाजुका पाउमा दण्डवत गरे। फेरि केही बेरपछि गुरु वशिष्ठ, कौशल्या आदि महारानीहरू र मन्त्रीहरू पनि आइपुगे। पारस्परिक कुशल प्रश्नको अनन्तर श्री रामचन्द्रले भरतलाई भन्नुभयो, भाइ, तिमी मावलैमा थियौ र म यता आएथे। धेरै दिन देख्न नपाएको हुनाले तिम्रो अनुहार बेग्लै जस्तो भएछ। अयोध्याबाट यसरी सरासर तिमी आएको देख्दा मलाई शङ्का पनि लाग्दछ। पिताजीले तिमीलाई यहाँ आउन आज्ञा कसरी दिनुभयो? पिताजीको जीवनमा केही अनिष्टता त भएको छैन? बाबु भरत, अयोध्याको हाल कस्तो छ? तिमी गुरुजनको सेवा राम्रो तरहले गर्दैछौ? तिम्रो शस्त्रास्त्र विद्या र नीति जान्ने सुधन्वाजीलाई प्रसन्न राखेका छौ? काम गर्नुभन्दा पहिले तिम्रो मनमा उठेको कुरा शत्रुले थाहा त पाउँदैन। सेनापतिलाई प्रसन्न राख्नु, फौजलाई समय समयमा जागिर दिनु, दुनियाँलाई आफ्ना चालचलनले राजी खुसी राख्नु, चोर डाकुबाट प्रजाको रक्षा गर्नु, मिष्टान्नहरू सबैलाई बाँडी खानु इत्यादि कुरा नीतिपूर्वक गरेका छौ। रामचन्द्रले त्यस्ता प्रकारसँग आफूलाई सोधनी गर्दा शोकाकुल भरतले हात जोडेर भने, दाजैज्यू, हजुरले सारगर्भित राजनीतिका कुरा जो सोध्नुभयो त्यसको मलाई केही प्रयोजन छैन, किनभने आफूभन्दा माथिका जेठा दाजु छँदै भाइ कदापि राजा हुन सक्दैन। यस निमित्त अब हजुर अयोध्या सवारी होस्। उहाँ आफ्नो कुल स्थिति थामी प्रजाको पालना गर्नुपर्दछ। यतिन्जेल पिताजीबाट राज्य चलेको थियो। उहाँ पिताजी पनि म मामाका घरमा रहेको र हजुर यता सवारी भएको समय पारी परमधाम हुनुभएछ। हाम्रो दुर्भाग्यले गर्दा कुनै छोराले पनि अन्त्य समयमा उहाँको सेवा गर्न पाएनौँ। जो हुने भयो, अब भइसकेका कुरामा शोक गरेर केही पुग्दैन। जसरी हुन्छ चाँडै नै अयोध्यामा सवारी भई हजुरले अराजक प्रजाको पालन गर्नु नै श्रेय छ। मेरी मुमा र पिताजीको आज्ञा हजुरबाट पूरा गरिबक्सियोस्, किनभने हजुरले वनवास गर्नुभयो। अब म हजुरको राज्य हजुरमै चढाउँछु। सो लिएर राजगद्दीमा विराजमान भई हामीलाई र प्रजालाई आनन्द गराउनुहोला। भरतको सविनय निवेदनबाट राजा दशरथ परलोक भएको कुरा जानेर श्रीराम अत्यन्त शोकका साथ मूर्छित हुनुभयो। केही बेरपछि सचेत भएर उहाँले भन्नुभयो, बाबु भरत, पिताजी नै हुनुहुन्न भने अयोध्यामा गएर म के गरौँ? अब तिमी हामीलाई कसले उपदेश गर्ला? पिताजीले राम्रा राम्रा वचन गरी प्यारो गर्दा कति आनन्द लाग्दथ्यो। अब सो आनन्द कहाँ पाउला? सीते, तिमी ससुरविहीन भयौ, हामी पनि टुहुरा भयौँ। हाम्रा पिताजी कहाँ सवारी भयो? रामचन्द्रलाई यसरी अनेक विलाप गरिरहनु भएको देखेर कुलगुरु वशिष्ठले अघि सरी भने, बाबु, अब शोक गरेर केही पुग्दैन। संसारको गति यही हो। यस गतिमा सबैले नचली हुँदैन। यो सबै तपाईँलाई थाहै छ, मैले सम्झाइरहनु पर्दैन। यस कारणले अहिले यस शोकको बेगलाई रोकेर आफ्नो कुलाचार अनुसार स्वर्गमा प्राप्त भएको पिताजीको पुत्रले गर्नुपर्ने अन्तिम क्रिया गर्न उचित छ। गुरुको यो सान्त्वनापूर्वकको वचन सुनेर रामचन्द्रले पिताजीको अञ्जली दान आदि कर्म गर्नुभयो। यहाँपछि गुरु वशिष्ठ, वृद्ध मन्त्रीहरू र अरू अयोध्यावासी प्रजाले रामलाई राज्य गर्नुहोस् भनी अनेक तरहले सम्झाए। तर ती सबैलाई रामचन्द्रले यही जवाफ दिनुभयो, म त्रैलोक्यको राज्य पाउँछु भने पनि 14 वर्षसम्मको वनवास पूरा नगरी फर्कन्न। जाबो एउटा अयोध्याको त के कुरा, सारा त्रैलोक्यको राज्य पाउँछु भने पनि मलाई यस विषयमा कसैले सम्झाउनु पर्दैन। म सर्वथा पूज्यपाद पिताजीको आज्ञाको उल्लङ्घन गर्दिन। रामचन्द्रको यो दृढ प्रतिज्ञा सुनेर सबै निरुत्तर भए। फेरि कसैले केही भन्न सकेनन्। बिचरा भरत भने दीनमुख गरेर रामचन्द्रको मुखतिर हेर्न लागे। तिनको त्यो अवस्था देखेर रामचन्द्रले भन्नुभयो, भाइ भरत, तिम्रो मेरा उप जतिको प्रेम छ त्यो सबै मलाई थाहा छ, परन्तु भवितव्यलाई कसैले टार्न सक्दैन। यस वनवासबाट 14 वर्ष पूरा गरी फर्के भने तिम्रो इच्छा पूर्ण गराउनेछु। अहिले जुन पिताजीको आज्ञाले वनमा आए, उनै पिताजीका आज्ञाले तिमी अयोध्यामा गएर आफ्नो पैतृक राजपाट चलाऊ। यही तिम्रो परम धर्म हो। शत्रुघ्न साथमा भएपछि तिमीलाई केही डर हुने छैन। 14 वर्ष पुगेपछि म अवश्य अयोध्या फर्कने नै छु, धन्दा नमान। यति भनी रामचन्द्र चुप लागेपछि भरतले आँसु पुछ्दै भने, दाजुज्यू, हजुरको अहिले सर्वथा अयोध्यातिर नफर्कने आग्रह छ भने मलाई आफ्नो खराउ बक्सनुहोस्। म उनै खराउ राजगद्दीमा राखी हजुरकै प्रतिनिधि भएर हजुरकै भेष धारण गरी राज्यको हेरविचार गर्दछु। 14 वर्षपछि सवारी फिरेन र एक दिन मात्र नाग्यो भने सो नागेका दिन अग्निमा जली प्राण त्याग गर्नेछु। भरतको यो भक्तिपूर्वकको भीषण प्रतिज्ञा सुनि खुसी साथ रामचन्द्रले आफ्ना खराउ उनलाई दिएर भन्नुभयो, भाइ, शोक नगरी नीतिपूर्वक प्रजाको पालन गरे, मुमालाई पनि आनन्दसँग राखे। म 14 वर्ष पूरा भएको दिन तिमीसँग अवश्य भेट गरौँला। भरतलाई यति भनी फेरि शत्रुघ्नलाई पनि भन्नुभयो, बाबु, तिमी बुद्धिमान छौ। शोक सन्ताप छोडी मुमाहरूको टहल गरेर भरतका आज्ञामा बसे। राज्यमा परिआएका विघ्नबाधालाई हटाई प्रजाको पालनमा दाजुलाई सहायता दिए। यस्तो प्रकारले प्रतिज्ञा गरी लक्ष्मण र सीताका साथ रामचन्द्र चित्रकूटमा बस्नुभयो। भरत रामचन्द्रका खराउ लिई विदा भएर मन्त्रीहरूका साथ अयोध्यातिर फर्के तापनि उनले सहरमा प्रवेश गरेनन्। उनी अयोध्यादेखि बाहिर तपस्वी वेशले नन्दीग्राममा बसी आफ्नो प्रतिज्ञा अनुसार श्रीरामको प्रतिनिधि भएर राजकाज चलाउन लागे। रामायणको अयोध्याकाण्ड सकिएको छ। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।